बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट ठगिएका पीडित कतिपयले आफूहरूले रवि लामिछाने विरुद्ध नाम तोकेर जाहेरी नै नदिएको सार्वजनिक अभिव्यक्ति दिएका छन्। केही समय अघि प्रहरीले लामिछाने विरुद्ध मुख्य जाहेरीकर्ता बनाएका नारायण पहराईले आफूले रवि लामिछाने विरुद्ध जाहेरी नदिएको बताएका थिए। अहिले अर्की जाहेरीकर्ता गीता आचार्यले पनि आफूले रवि विरुद्ध जाहेरी नदिएको र आफूले रकम फिर्ताका लागि दिएको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको बताएकी हुन्। उनले आफ्नो नाम दुरुपयोग भएको आरोप लगाएकी छन्। एकपछि अर्का जाहेरीकर्ताको यस्तो बयान सार्वजनिक हुन थालेपछि सहकारी ठगीमा रवि लामिछाने विरुद्ध चलिरहेका मुद्दामाथि नै गम्भीर प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध छादिएको बताइरहँदा सहकारीबाट पीडितहरूले नै आफ्नो उजुरी र नामको दुरुपयोग भइरहेको भन्दा त्यसले रासोपाको आरोपमा बल पुगिरहेको कतिपयको मत छ। बुटवल प्रहरीले एक दुईजना जाहेरीकर्ताले फिर्ता लिँदैमा मुद्दा प्रभावित नहुने बताएको छ। यद्यपि यस्तो अवस्था आउनुको कारणबारे अनुसन्धान आवश्यक रहेको प्रहरीको भनाइ छ। सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका पूर्व गृहमन्त्री रवि लामिछाने उनका एकजना व्यावसायिक साझेदार छविलाल जोशीसँगै पूर्वपक्षका लागि अहिले थुनामा छन्। धरौटीमा रिहा भएका लामिछानेलाई उच्च अदालतले थुनामा पठाउन आदेश दिएसँगै उनी जिल्ला कारागार रूपन्देही चलान भएका थिए। लामिछाने कारागार पुगेसँगै देशका कैयौं ठाउँमा सहकारीको करोडौं अपचलनको आरोप लागेका गीतेन्द्र बाबु राईलाई पक्राउ गर्न नसकेको भन्दै सरकार र प्रहरीको आलोचना भइरहेको छ। रूपन्देही सहित कैयौं अदालतमा मुद्दा खेपिरहेका लामिछानेले जीबी राई मार्फत गोर्खा मिडियामा आएको रकम खर्च गर्ने प्रक्रियामा आफै आफू संलग्न भएको र रकमको स्रोतबारे जानकारी नभएको बताउने गरेका छन्। सरकार र प्रहरीले एक वर्षदेखि प्रयास गर्दा पनि नेपाल बाहिर रहेको भनिएका जीबी राईलाई किन स्वदेश झिकाउन सकेन भन्ने प्रश्न उब्जिएको छ। कुनै समय रवि लामिछाने र छविलाल जोशी पनि साझेदार रहेको गोर्खा मिडियामा कैयौं सहकारी संस्थाहरूबाट बचत लगानी गरेर सहकारी ठगी गरेको आरोप लागेका जीबी राईलाई नेपाल पठाइदिन प्रहरीले एक वर्षदेखि इन्टरपोलसँग सहयोग मागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहकारी प्रकरणमा मुछिएदेखि नै उक्त पार्टीले राजनीतिक प्रतिशोध साधिएको बताउँदै आएको छ। यद्यपि रासोपा नेता कार्यकर्ता बाहेकका अन्य भने यस्तो तर्क हावादारी भएको भन्दै आएका छन्। लामिछानेकै बलमा स्थापित भएको पार्टी उनको अनुपस्थितिमा कसरी अघि बढ्छ भन्ने आम चासो बढेको छ।